फेकाले आयोजित गरेको तृतीय फेका छन्दोबद्ध कविता वाचन प्रतियोगितामा म कक्षा 5मा अध्ययनरत छात्रा आर्या नेपाल। म शार्दूल विक्रीडित छन्दमा भानुभक्तद्वारा लिखित छोटो र मिठो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ रामायण श्री बालकाण्ड र मेरो प्रतियोगी नम्बर रहेको छ नम्बर 20। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सबै पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन्छ निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझी खुप शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। यति भन्दै मेरा यो कविता यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।